विशेष गरेर सात भाइ भनिएको छ पछिल्लो समय उहाँहरू एक ठाउँमा हुनुहुन्छ र उहाँहरू चुनाव अगाडि न विशेष महाधिवेशन न नियमित महाधिवेशन, उहाँहरू चाहिँ नि एउटै मुद्दा छ, चुनावमा जानुपर्छ।
अब त्यो त म होइन, केही साथीहरूको चाहना छ, अभिव्यक्ति छ कि चुनावभन्दा पछि महाधिवेशन हुनुपर्छ।
त्यसको कारण के हो? उनीहरू किन त्यो चाहिरहेछन्?
अब एउटा त के छ भने नियमित महाधिवेशन भयो भने पनि आफ्नो अनुकूल हुँदैन कि भनेर होला। विशेष महाधिवेशन भयो भने त्यो सबै राजनीतिक विशेषज्ञहरूको भनाइ छ कि यो जसले एजेन्डा ल्याएको छ, गगन कुमार थापाको प्रेरणाले यो एजेन्डा प्रस्तुत भएर आएको छ र विशेष महाधिवेशन भयो भने त्यो स्वीप गर्छ गगन थापाको पक्षमा। त्यसकारण विशेष महाधिवेशन पनि भाग्न खोजिरहेछन् मान्छे र नियमित अधिवेशनबाट त भाग्दैछन्।
भनेपछि उहाँहरूले आफ्नो राजनीतिक असुरक्षाको कारणले गर्दाखेरि चाहिँ नि
अब त्यो के हो, त्यो उहाँहरूको विषय हो, तर यो काङ्ग्रेसको पक्षको कुरा होइन। काङ्ग्रेसको हितको लागि महाधिवेशन गरेर, महाधिवेशन हुन सकेन विशेष महाधिवेशन गरेर नयाँ नीति नयाँ नेता लिएर निर्वाचनमा जानुपर्छ, त्यो काङ्ग्रेसको हित हो। अब यो बाटोमा नहिँड्ने मान्छे काङ्ग्रेसको हित खोजिरहेछन् जस्तो मलाई लाग्दैन।
यदि तपाईँले भने जस्तो मुद्दा चाहिँ नि स्थापित हुन सकेन भने के हुन्छ? काङ्ग्रेसमा दुर्घटना हुन सक्छ?
होइन, काङ्ग्रेसमा दुर्घटना किन हुन्छ?
पार्टी विभाजन पनि हुन सक्छ?
होइन, एउटा कुरा के भने पार्टीलाई वैधानिक तरिकाले हिँडाउँदाखेरि
हिँडाउन नचाहँदाखेरि के हुन्छ?
होइन, पार्टीलाई कुनै व्यक्तिले बन्धक बनाउन सक्दैन।